अनि एकदम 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 यो चाहिँ क्लियर भएर बस्छौँ हामी सबैजना, होइन?
भनेपछि त्यसपछि भागम भागको स्थिति देशमा आउन आँटेको छ।
किन भ्रष्टाचारले त डाँडै नाग्यो नि त, जेमा पनि भ्रष्टाचार भएको कारणले चाहिँ सरकारले एउटा होमवर्क गरिसक्यो, आउटर लाइन कोरिसक्यो। चाडपर्व सकिने बित्तिकै मैले अहिले जुन भने नि तपाईँलाई, हजारौँको सङ्ख्यामा भ्रष्टाचारमा संलग्न व्यक्तिहरू चाहिँ अनुसन्धानको लागि भए पनि पक्राउ पर्दै हुनुहुन्छ देशभरिबाट भनेर।
प्रधानमन्त्री भएर सरकारमा लिड गर्न गएकै दिन म आफू भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भन्ने एउटा नारा लगाएँ र त्यो अहिलेसम्म कायम छ। म आफू पनि भ्रष्टाचार मैले गरिनँ, आफूले पनि गरिनँ, अरूलाई पनि सकेसम्म गर्न दिइनँ।
यो चाहिँ जुन दिन यो सरकारले अख्तियारको प्रमुख नियुक्त गर्छ, हैन, त्यही दिन तपाईँहरू पक्राउनै पर्नु पर्दैन ए अब त को को पक्राउ पर्ने भयो भनेर यो सबै तपाईँ हामीहरू पुरा प्रष्ट भइहाल्छौँ क्या।
सामाजिक सञ्जालमा हामीलाई हेरेर बस्नुभएको सम्पूर्णमा नमस्कार। अहिले हामी विराटनगर आइपुगेका छौँ र आज हामीसँग संवादको लागि सन्जोग गौतमजी हुनुहुन्छ। सर नमस्कार,
नमस्ते,
सम्पूर्ण मिडियामा स्वागत गर्न चाहेँ।
धन्यवाद मलाई फेरि यो अवसर दिनुभएकोमा।
सर, देशले निकास के पायो त? यत्रो समयपछि जुन आन्दोलन भयो, आज आन्दोलन भएको लगभग 30-31 दिन बितिसकेको छ, तर अझै पनि देशमा के परिवर्तन भयो त? यो विषयमा विश्लेषण गरिदिनुहोस्।
सुरुमा परिवर्तन भनेको चाहिँ प्रोग्रेस is process क्या, प्रोग्रेस चाहिँ प्रोसेस हो। अनि यत्रो समय हामीले 10 वर्ष भइसक्यो हाम्रो देशले नयाँ संविधान पाएको, 17-18 वर्ष भइसक्यो गणतन्त्र आएको, यसमा त हामीले मूलभूत रूपमा देखिनु पर्ने परिवर्तनहरू देखाएको थिएन भने यो 30-31 दिनमा त कुनै ठुलो ठोस परिवर्तन त हामीले देखाएको छैनौँ। तर त्यही पनि यो 30-31 दिनमा हामीले के चाहिँ देख्न पायौँ भने यो आन्दोलन पछि हुनुपर्ने कामहरू चाहिँ फास्ट ट्र्याकमा भइरहेछन्। जस्तै छानबिन समिति गठन हुनुपर्थ्यो, उच्च स्तरीय छानबिन समिति गठन भइसकेको छ, त्यसपछि मन्त्रीमण्डल पूर्ण रूपमा गठन भइसकेको छ, हैन, अनि चुनावको मिति घोषणा भइसकेको छ, अझै यस्ता विविध कामहरू भइसकेका छन्। यो एक महिनाको समय अन्तरालमा हुनुपर्ने कामहरू चाहिँ भएको छ।
यसकै लागि आन्दोलन गरेको थियो त नेपाली जनताले?
होइन, आन्दोलनको म्यान्डेट अर्कै थियो, होइन। अब आन्दोलनको म्यान्डेट अर्कै थियो र यो सरकारको म्यान्डेट, दुइटैको म्यान्डेट बेग्ला बेग्लै छ। अब आन्दोलनको म्यान्डेट चाहिँ समय सापेक्ष अझै पुरा हुँदै जानेछन्।
जस्तो हिजोको दिनमा पनि नेपालको प्रधानमन्त्री सुशीला कार्कीले टीका लगाइनन्, होइन? उहाँ मृतकहरूको घरमा गए, भ्रष्टहरूलाई म जेल कोच्छु, तिनीहरूलाई त कहाँ छोड्नु भनिरहेका छन् नि। तर नेपाली जनता के भन्छन् भने सुशीला कार्कीले भ्रष्टलाई जेल कोच्छु भने तापनि बोलेको मात्र हो, हात्तीको देखाउने दाँत एउटा, खाने दाँत अर्को भने जस्तो मात्र हो भन्छन् नि।
म तपाईँलाई सुरुमा मैले तपाईँको पहिलो प्रश्नको उत्तर दिएँ ल। सुशीला कार्कीजी, अहिलेको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजीले यो पल्टको दसैँ मनाउनु भएन। यो चाहिँ उहाँ लगायत अहिलेको नेपाल सरकारबाट भएको एकदमै म चाहिँ सराहनीय कार्य भन्छु, सराहनीय कार्य। किनभने यो चाहिँ जुन आन्दोलनमा जतिजना घाइते हुनुभएको छ, मृत्युवरण गर्नुभएको छ, उहाँहरूको परिवारलाई र घाइते हुनुभएको व्यक्तिहरूलाई यो त मोरल सपोर्ट पनि भयो नि त एउटा। हामीसँग चाहिँ यो देश रहेछ, यो राष्ट्र रहेछ, यो सरकार रहेछ भन्ने एउटा मोरल सपोर्ट भयो त्यो। र चाडपर्वको कुरा चाहिँ कस्तो हुन्छ भने यो चाहिँ परम्परा मात्र नभएर यो चाहिँ एउटा आर्थिक चलखेल हुने समय पनि हो नि त। जस्तै आर्थिक रूपमा तपाईँलाई बजारहरू बढ्छन् यो समयमा, यसको आफ्नो दुईटा छुट्टै पाटो छ। सरकारले आफ्नो एउटा मोरल सपोर्ट चाहिँ अहिलेको यो आन्दोलनमा घाइते हुनुभएका र मृत्युवरण गर्नुभएका शहीद परिवारहरूलाई आफ्नो मोरल सपोर्ट दिनुभयो, एकदम राम्रो कुरा। अब तपाईँले अर्को प्रश्न के गर्नुभयो, भ्रष्टाचारीहरूलाई म जेल हाल्छु, मुखले यो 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 भ्रष्टाचारी हो भनेर नै त भ्रष्टाचार पुष्टि हुँदैन होला। त्यसको लागि त भर्खर एउटा यो सबैभन्दा सुरुमा त उहाँहरूले एउटा समिति गठन गर्नुभएको छ, छानबिन समिति। यो आन्दोलनमा, अस्तिको आन्दोलनमा कसले चाहिँ दमन गर्यो, कसको निर्देशनमा चाहिँ हजारौँ राउन्ड गोली चले, सयौँ युवाहरूलाई गोली लागे भनेर, र आन्दोलन कसले गर्दा चाहिँ यति धेरै बिथलियो, भाँडियो र अराजक हुन पुग्यो भनेर एउटा समिति गठन भएको छ। त्यो समितिले आफ्नो काम गर्दै जानेछ। त्यसपछि यो भ्रष्टाचार छानबिन गर्नलाई पनि अर्को उच्च स्तरीय आन्तरिक समिति बन्दैछ, मैले अहिलेसम्म जानकारी पाएअनुसार। र यो चाडपर्व सकिए लगतै नेपालभरिबाट हजारौँको सङ्ख्यामा चाहिँ भ्रष्टाचारमा संलग्न, चाहे त्यो ब्युरोक्रेट्स होस्, चाहे त्यो पोलिटिसियन होस्, चाहे त्यो व्यापारी होस्, चाहे त्यो ठेकदार होस्, ऊ जुनसुकै ब्याकग्राउन्डबाट होस्, हैन, यो चाडबाड सकिए लगतै त्यो छानबिन समितिले आफ्नो प्रारम्भिक छानबिन सकाएर हजारौँ भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई पक्राउ गर्दैछ। ढुक्क हुनुहोस् यो कुरामा।
भनेपछि चाडपर्वले रोक्यो भ्रष्टाचारलाई, चाडपर्व मनाउनु दिउँ त्यसपछि जेल हालौँ भन्यो।
होइन, चाडपर्वले रोक्यो होइन, यही बिचमा चाडपर्व आयो। यो चाडपर्वमा त तपाईँलाई भ्रष्टाचारीलाई मात्र होइन, भ्रष्टाचार नगर्ने जो चाहिँ यो देशको शान्ति सुरक्षा र शान्ति सुरक्षामा खटिने ब्युरोक्रेट्सहरू, सरकारी संयन्त्रका मान्छेहरूको पनि त पर्व त हो नि त। अहिले त देश आदि देश शोकमा छ र आदि देश इच्छा नहुँदा हुँदै, मन नहुँदा हुँदै पनि यो चाडपर्वमा होमिन बाध्य भइरहेको छ नि त। अनि सरकार पनि अस्ति भर्खर गठन भयो, अब यो बिचमा ठ्याक्क चाडपर्व पनि आएको कारणले चाहिँ चाडपर्वले रोक्यो होइन, चाडपर्व आयो बिचमा, त्यो कारणले गर्दा चाहिँ अलिकति सरकारको काम कर्तव्य मजाले देखिन नसकेको हो भन्ने कुरा हो मेरो।
जस्तो अघि तपाईँले भन्नुभयो सरकारले मोरल सपोर्ट दिन खोजेको, तर कति नेपाली जनताले त के भनिरहेछन् भने नि मोरल सपोर्ट होइन, सरकारले सिम्प्याथी लिन खोजेको नि भनिरहेछन् नि।
राजनीति यसरी नै चल्दै आएको होइन र हिजो 46 सालमा शहीद हुने, घाइते हुनेको परिवारसँग पनि यो राजनीतिक दलका व्यक्तित्वहरूले यही यसरी नै सिम्प्याथी लिँदै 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 62-63मा आए। त्योभन्दा अगाडि एउटा जनयुद्ध भयो। यसरी नै यो सिम्प्याथीकै आधारमा एउटा राजनीतिक प्रोपागान्डा त सिम्प्याथीकै आधारमा चल्छ, तर यसलाई चाहिँ सिम्प्याथी होइन, यसलाई चाहिँ हामीले इम्प्याथीको रूपमा हेर्नुपर्छ होइन। अनि यो सरकारले आफ्नो सामान्य कर्तव्य मात्र पुरा गरेको हो भन्छु क्या म चाहिँ। यो अब हेर्ने नजर जतिवटा नजर त्यतिवटा दृष्टिकोण हुन्छ होइन। त्यही भएर यसलाई हामीले नेगेटिभटितिर लगिदिनु हुँदैन। सरकारले आफ्नो एकदम मोरल रेस्पोन्सिबिलिटी पुरा गरेको
जस्तो हिजोको दिनमा प्रधानमन्त्रीसँग सूचना मन्त्री जगदीश खरेल पनि थिए नि, कतिले त उहाँलाई कङ्ग्रेस भएर उहाँ बिचौलिया हुन आएको सरकारमा भनेर भनिरहेछन् नि, यो विषयमा के भन्न चाहनुहुन्छ?
होइन। अब यसलाई कसरी बुझ्नुपर्छ भने जगदीश खरेल भन्ने कोही एउटा व्यक्ति हुनुहुँदो रहेछ जसको चाहिँ नेपालको पश्चिमी कुनै एउटा जिल्लामा चाहिँ क्रियाशील लिएको रहेछ जगदीश खरेल भन्ने अर्कै व्यक्तिले। तर यसमा चाहिँ यो जगदीश खरेल भन्ने हाम्रो यो अहिले जो सञ्चार मन्त्री हुनुहुन्छ, पहिला उहाँ सञ्चारकर्मी हुनुहुन्थ्यो, उहाँसँग जोडियो। अब यो कुरालाई अब के छ भने नि नेपालमा चाहिँ अलिकति तपाईँलाई केही कुराको मेम्बरसिप लिँदै गर्दा तपाईँको बायोमेट्रिक फोटो हाल्ने चलन छैन, वेबसाइटमा नाम मात्र हालिदिने चलन छ। अब नाम त म सन्जोग गौतम, सयौँ सन्जोग गौतम होलान्, तपाईँ राज खतिवडा सयौँ राज खतिवडा होलान्। भोलि कुनै एउटा राज खतिवडा र सन्जोग गौतमले गल्ती गर्दै गर्दा त्यो राज खतिवडा र त्यो सन्जोग गौतम तपाईँ र म नै होइनौँ र हुन्नौँ पनि त। यो कुरालाई चाहिँ यसरी मैले बयान गरेँ।
जस्तो यो मात्र नभएर अहिले बनेको जुन मन्त्रीमण्डल छ नि सन्जोगजी, त्यसमा कुलमान घिसिङ जस्तो भनौँ न देशको लागि केही गरेको व्यक्तित्व, जगदीश खरेल जस्तो सूचनामा काम गरेको व्यक्तित्व, तर एकातर्फ मन्त्रीमण्डलले काम गर्दै गर्दा दोस्रो तर्फबाट दुर्गा प्रसाईले पनि मन्त्रीमण्डललाई आरोप लगाइरहेछन् नि, यो त विदेशी पैसा फन्डबाट परिचालित भएको मन्त्रीमण्डल हो भनिरहेछन्, यो विषयमा के भन्न चाहनुहुन्छ?
म तपाईँलाई क्लियर भनिदिन्छु ल। सबभन्दा सुरु अहिलेको गठन भएको सरकारको कुरा गरौँ है। अहिले गठन भएको सरकारको मन्त्रीमण्डलमा सबैभन्दा धेरै त्यहाँनिर कसको अनरसिप छ भन्नु त न्यायालयमा पहिला काम गरिसक्नु भएको मान्छेहरूको, जस्तै वरिष्ठ अधिवक्ताहरूको हुनुहुन्छ त्यहाँनिर, पूर्व महान्यायाधिवक्ता सरी महान्यायाधीश हुनुहुन्छ, सर्वोच्च जे भयो भने धेरै अहिलेको गभर्मेन्टको स्टेक होल्डर चाहिँ न्यायालयसँग सम्बन्धित स्टेक होल्डरहरू हुन्छ नि त। जस्तै कल्याण ठ्याक्क अहिलेको हाम्रो कृषि मन्त्री उहाँ सिन्हा, सरी उहाँ के सिन्हा हुन्छ, उहाँहरू म्याक्सिमम् चाहिँ मैले दिएको मन्त्रीमण्डलमा न्यायालयसँग अदालतसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ। अनि यो कुरा मैले किन जोड्न चाहेँ भने यो देशमा सबै कुरालाई उल्टाउन पल्टाउन सक्ने न्यायालय हो। हिजो केपी ओलीले संसद विघटन गर्दा पनि यही न्यायालयले यो त असंवैधानिक हो, यो गैर कानुनी भयो भनेर पल्टाइदिएको हो नि त। अनि जहिले पनि एउटा के चाहिँ सधैँ न्यायालयबाट पनि एउटा के आवाज आउँथ्यो भने हामीले चाहिँ राम्ररी काम गर्न पाएनौँ। त्यही भएर यो जेनजीको जुन एउटा समूहले सुशीला कार्की लगायत अन्य साथीहरूलाई यो चोटिको मन्त्रीमण्डल गठन भयो, उहाँहरूको चाहिँ एउटै नै आधार थियो, यो चोटि हामी न्यायालयलाई नै दिउँ सरकारको जिम्मा। हेरौँ न त, न्यायालयले अदालतमा बसेर न्याय दिने श्रीमानहरूले सरकारमा पुगेर चाहिँ न्याय दिन सक्नुहुन्छ कि हुन्न भन्ने यो एउटा भिजन थियो होइन। अब तपाईँले दुर्गा प्रसाईको कुरा गर्नुभयो, दुर्गा प्रसाई एकदम अवसरवादी हुनुहुन्छ उहाँ होइन। उहाँ अवसरै अवसर अवसरै अवसरहरू खोज्दै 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 उहाँले काङ्ग्रेस, एमाले, माओवादी, अहिले आएर उहाँ राजावादी हुनुभएको छ होइन। उहाँको यथार्थ चित्रण चाहिँ सायदै कसैले गर्न सक्छ होला क्या। उहाँ यत्रो महिना जेल पनि पर्नुभयो, यो बिचमा जेलबाट निस्केर फेरि उहाँको अलिकति भाका परिवर्तन भएको थियो। अनि फेरि यो अहिलेको आन्दोलनले लाई उहाँले अवसर बनाएर उहाँ फेरि राजावादीको वकालत गर्दै हुनुहुन्छ। कुनै समयमा केपी ओलीले भनेका थिए अरे यो सडकमा आन्दोलन गरेर गणतन्त्र आउँछ भन्नु चाहिँ बैलगाडा चढेर अमेरिका जानु जस्तै हो। अनि म पनि यही भन्छु क्या, दुर्गा प्रसाईले अहिले यो देशमा राजा ल्याउँछु यो ल्याउँछु भन्नु चाहिँ त्यही बैलगाडा चढेर अमेरिका जानु बराबरै हो, त्यो पुगिँदैन, त्यो यात्रा अनिश्चित छ,
भनेपछि 1 2 3 राजा देशमा आउँदैनन्।
आउँदैनन्। राजालाई आफै पनि आउनु छैन होइन। अनि हामी जनताले पनि अब चाहिँ कुनै एउटा परिवारको शासन चाहिँ हामी स्वीकार्दैनौँ।
राष्ट्रपतिको ठाउँमा भोलिको दिनमा यो देशमा राजा आयो भने चाहिँ के हुन्छ होला यो देशको स्थिति?
त्यो कुरा त आजभन्दा धेरै वर्ष अगाडि नै पनि प्रजातन्त्रको नाममा यो अभ्यास गर्न खोजे होइन र, अनि फेरि त्यही परिवारले कु गरे होइन र। यो हामीले जस्तै गणतन्त्र चाहिँ ट्राइङ फेजमा हुँदा हुँदै यसलाई फेल पार्न धेरै मान्छेहरू लागिरहेछन्। तर तपाईँले भन्नुभयो त मोडल त त्यो त अहिले भर्खर जुन भन्नुभयो राष्ट्रपतिको ठाउँमा राजा, संवैधानिक राज संस्था भन्छ त्यसलाई, त्यो त एकचोटि ट्राई गरे हो नि त, प्रजातन्त्रको नाममा ट्राई गरिसकेका व्यवस्था हो नि त। त्यो व्यवस्थामा आफै यो राजा शाह वंशले आफै कु गरेर फेरि मन्त्रीमण्डल विघटन गर्दै होइन र।
जस्तो नेपाली जनताले चाहिँ के भन्दैछन् भने नि, भोलिको दिनमा संविधान संशोधन गरेन भने हामी राजा ल्याउन आन्दोलन गर्छु भन्दैछन् नि त नेपाली जनता त।
अब अहिले पनि एउटा ठुलो भ्रम छरिएर जेनजीको नाममा अक्टोबर 9 मा फेरि अर्को ठुलो आन्दोलन हुँदैछ भनेर ठुलो भ्रम छरिँदैछ नि त। अनि अब जहाँ पनि अवसरवादीहरूले गर्ने नै यही हो क्या, आफ्नो महत्वाकांक्षा र आफ्नो कुनै लाभको, आफ्नो लाभको विषयलाई अगाडि ल्याउनलाई महत्वाकांक्षीहरूले गर्ने नै यही हो। यो कुरामा तपाईँ हामी आत्तिनु ऊ गर्नुपर्ने। जनताको आन्दोलन त हामीले भदौ 23 र 24 गते देख्यौँ नि जनताको आन्दोलन कस्तो हुन्छ भनेर। त्योभन्दा अगाडि 62-63 को जनआन्दोलन देख्यौँ होला। त्यो जनताको आन्दोलन भिन्न हुन्छ खोइ त, नभए यस्तै आन्दोलन त मार्चको महिनामा पनि त राजावादीहरूले गर्न खोजेका थिए त, सफल भएन त। त्यो काठमाडौँमा मात्र आन्दोलन भएर सफल हुने, सफल हुँदैन आन्दोलनहरू। काठमाडौँमा चाहिँ काठमाडौँ केन्द्रित भएर मात्र आन्दोलन सफल हुँदैनन्। भदौ 23 गतेको आन्दोलन त काठमाडौँ केन्द्रित मात्र छैन नि, देशभरि नै आन्दोलन भइरहेको थियो नि त। भदौ 24 गते पनि एउटा टोल टोलमा टायर बालेर यो सरकारको विरोध भएको थियो नि त। त्यही भएर सबै आन्दोलनलाई यो चाहिँ जनताको आन्दोलन हो भन्नु नेतृत्व गर्नेको भुल हो होइन। अनि यो राजावादीहरूले संविधान संशोधन त सयौँ विषयमा संविधान संशोधन हुन बाँकी छ नि, अझै नियम कानुन बन्न बाँकी छ। जस्तै प्रदेश सरकार र सङ्घीय सरकार बिचको समायोजनकारीहरूकै संविधान संशोधन हुन बाँकी छ। तपाईँलाई ब्युरोक्रेट्सहरूलाई कसरी यो समायोजन गर्ने भनेर प्रहरीको प्रहरीलाई समायोजन गर्ने कानुनहरू बन्न बाँकी छ। संविधान संशोधन हुन धेरैवटा बुँदाहरू संविधानमा संशोधन हुन र अझै थपिन बाँकी छ। यो कुरामा म चाहिँ हाम्रो देशको संविधान पुरा पर्फेक्ट छ भन्ने पक्षमा पनि छुइनँ। आफ्नो कहीँ कतै लुपहोलहरू होला, त्यसलाई टाल्दै बनाउँदै संविधान एउटा दस्तावेज हो जुन चाहिँ बन्दै समय सापेक्ष बन्दै जान्छ क्या। अनि त्यो भएर एक अहिले नै हौसिएर आवेशमा आएर म समय अनुकूलताको फाइदा लिन्छु भनेर फेरि आन्दोलनको ढाडस चाहिँ कसैले पनि कसैलाई नदेखाए हुन्छ। अहिले मैले योभन्दा अगाडि तपाईँकै मिडिया मार्फत पनि भनेको थिएँ, अहिलेको हाम्रो आवश्यकता भनेको फागुन 21 मा हुने चुनाव हो। त्यो चुनावले नै एउटा तपाईँ हामी सबैलाई जो जो चाहिँ यो अहिले छायामा पार्न खोजिराख्नु भएको छ उहाँहरूलाई राम्रो जवाफ दिइहाल्छ फागुन 21 ले
ठ्याक्कै जवाब दिन्छ भनेपछि जस्तो भोलिको दिनमा प्रधानमन्त्री दुर्गा प्रसाई हुनुपर्छ भन्छन् नि, यिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दिन्छ।
यस्तो समूहलाई के भन्न चाहनुहुन्छ?
प्रधानमन्त्री अहिलेको यो देशको व्यवस्था संविधानले दिएको एउटा दिशानिर्देश भनौँ, त्यो हिसाबले त कोही व्यक्ति त यो देशमा म प्रधानमन्त्री हुन पर्छ भनेर भन्न चाहिँ उसले पायो, तर हुने व्यवस्था त छैन नि त। भोलि चाहिँ 265 जना सांसदहरूबाट जसले बहुमत लिएर आउँछन् उही हुने हो यो देशको प्रधानमन्त्री। दुर्गा प्रसाईले म प्रधानमन्त्री हुन्छु भन्न पाउनुभयो, तर उहाँसँग भोलि त्यो संसदमा बहुमत जुटाउने शक्ति रहन्छ? दुर्गा प्रसाई नै वकालत गर्दै हुनुहुन्छ राजा ल्याउनु पर्छ यो देशमा भनेर। अनि दुर्गा प्रसाई चाहिँ त्यो राजावादीहरूको नेतृत्व गर्दै हुन्छ कि राजावादीहरूलाई देखाएर आफू सत्तामा आउन खोज्दै हुनुहुन्छ भन्ने पनि त प्रश्न खडा हुन्छ होला नि त फेरि यसरी त।
जस्तो तपाईँले भन्नुभयो संसदमा त्यहाँभित्रका सांसदहरूले भोलिको दिनमा मत दिएर, विश्वासको मत दिएर प्रधानमन्त्री बनाउने, तर कति नेपाली जनताले त के भन्दैछन् भने नि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्दैछन् नि, यो विषयमा के भन्न चाहनुहुन्छ?
यो भनेको पनि माग हो नि त, हैन? यो माग पनि अघि तपाईँले मलाई योभन्दा अगाडिको प्रश्न गर्नुभयो नि संविधान संशोधन हो, यो पनि संविधान संशोधनको विषयमै पर्यो क्या। अनि यो संविधानमा, अहिलेको संविधानमा पुनर्विचार गरेर यो कुरालाई ल्याउने नल्याउने त फेरि त्यही 265 जना सांसदहरू मध्येबाट दुई तिहाई बहुमतको आधारमा लेखिने कुरा हो नि त। अनि यो पनि फागुन 21 कै निर्वाचनपछि बन्ने सांसदले तय गर्छ। र मेरो व्यक्तिगत धारणा के हो भने, यहाँ म चाहिँ प्रत्यक्ष कार्यकारी सरकार प्रमुख भन्दा पनि केमा विश्वास राख्छु भने अगाडि नै जस्तै भोलि जुनसुकै दलले पनि हाम्रो दलको अथवा हाम्रो पार्टीको हाम्रो सङ्गठनको प्रधानमन्त्रीको फेस चाहिँ उहाँ हो भनेर ल्याइदिनु पर्यो क्या। चुनावमा होम्याउँदाखेरि उहाँलाई चाहिँ हाम्रो दलले प्रधानमन्त्री चुन्ने छ है भनेर। यो पनि त प्रत्यक्ष निर्वाचित कार्यकारी नहोस्, तर देशभरिको जनताले त यो मान्छे चाहिँ यो पार्टीबाट, यो सङ्गठनबाट, यो दलबाट प्रधानमन्त्री हुने फेस रहेछ है भनेर त्यो मान्छे राम्रो छ, सही छ भने त त्यो मान्छेलाई पनि एउटा सपोर्ट हुन्छ नि त देशैभरिबाट। देशले नै प्रधानमन्त्रीको दावेदार को हो भनेर देख्न पाउने भयो नि त,
भनेपछि ठ्याक्कै भन्नुपर्दा प्रधानमन्त्री नहुनुभन्दा अगाडि नै पार्टी त जित्छस्, अब तेरो प्रधानमन्त्री देखा भने जस्तो भयो नि त। यो त अगाडि नै जितको लड्डु अगाडि नै खाए जस्तो भएन यो कुरा।
हैन? यो त अनि प्रत्यक्ष कार्यकारी प्रमुख ल्याउँदै गर्दा पनि त्यो क्यान्डिडेटले चुनाव जित्छ हार्छ त कसैलाई थाहा छैन नि त। दुईटा कुरा त एउटै नै भयो क्या फेरि। प्रत्यक्ष प्रमुख कार्यकारी लाउँदा पनि एउटा दावेदारीकै कुरा भयो, यहाँनिर पनि म पनि दावेदारीकै कुरा गर्दैछु क्या। दावेदारी त दिन पाइयो नि त। जस्तै इन्डियामा पनि त प्रत्यक्ष निर्वाचित कार्यकारी त छैनन् नि त, तर विगत 2014 को चुनावदेखि अस्ति 2024 मा भएको चुनावसम्म त नरेन्द्र मोदीलाई नै भारतीय जनता पार्टीले त यो हो प्रधानमन्त्री नरेन्द्र मोदी हो, प्रधानमन्त्रीको ऊ हाम्रो चाहिँ क्यान्डिडेट नरेन्द्र मोदी हो भनेर अगाडि बढायो नि त। अहिले त भारतीय जनता पार्टी भन्दा पनि नरेन्द्र मोदीको वाहवाही छ। नरेन्द्र मोदीले धेरै भोट नरेन्द्र मोदीले गर्दाखेरि धेरै भोट पाइराख्नु भएको छ। अब यसको म नेपालको पनि एक्जाम्पल दिन्छु है तपाईँलाई। जस्तै हाम्रो 79 को इलेक्सनमा नेपालको रासोपा भनौँ अथवा रवि लामिछानेको पार्टी भनौँ है, जति पनि उहाँहरूले समानुपातिक मत ल्याउनु भयो त्यो त रवि लामिछानेको अनुहार हेरेर, अनुहार देखेर ल्याएको मत हो नि त होइन। अनि अहिले त्यही चुनावमा रासोपाले समानुपातिक मत चाहिँ सबैभन्दा धेरै ल्याएर, सबैभन्दा धेरै सिट ल्याएर प्रधानमन्त्रीको दावेदार को हुन्थ्यो त? रवि लामिछाने हुँदैन थियो त। जनताले त रवि लामिछानेलाई भनेर भोट दिए हो नि त। अनि मैले यसरी रिलेट गर्न खोजेको क्या, भोलि प्रत्यक्ष कार्यकारी प्रमुखको मात्र कुरा छैन क्या यहाँनिर चाहिँ। प्रत्यक्ष कार्यकारी प्रमुख हुँदै गर्दा उसको कति शक्ति हुने, उसको कार्य दिशा कति हुने, कार्य क्षमता कति हुने, कार्य निर्देशन कति। अहिले त कमसेकम तपाईँलाई कुनै एउटा दलले दलको नेता हुन पाउँछ प्रधानमन्त्री, अनि त्यो दलको नेताले गलत गर्दै गर्दा त त्यही दलभित्रैका सांसदहरूले पनि सरकारबाट पछाडि हट्ने एउटा अप्सन त छ। भोलि त्यो अप्सनै नरहला। अहिले म कसैलाई कसैको नाम लिएर म यो कुरा गर्न चाहन्न, भोलि कोही अलिकति ढिट होइन मै हुँ भन्ने क्यारेक्टर आएर हामी त्यत्तिकै त भूराजनैतिक द्वन्द्वमा फसिरहेछौँ दुईटा ठुल्ठुलो मुलुकको बिचमा। भोलि हामीले दुईटा मुलुकसँग एउटा सौहार्दपूर्ण वातावरण सृजना गर्न नसकेर चाहिँ द्वन्द्वको माहौल सृजना भयो र त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ अलिकति नेतृत्व क्षमता भन्दा पनि उमा अहमता धेरै भएर यहाँनिर द्वन्द्व सृजना हुन सक्छ। मैले सानो इक्जाम्पल दिएको, नहोला, राम्रो पनि हुन सक्ला, तर अहिलेको व्यवस्थाले त कमसेकम त्यो द्वन्द्व सृजना हुने माहौल त दिँदैन, त्यो व्यवस्थाले चाहिँ दिन सक्छ। मैले एउटा इक्जाम्पल दिएको होइन। त्यही भएर प्रत्यक्ष निर्वाचित कार्यकारी पनि तपाईँको प्रश्नमा फर्किएँ म, प्रत्यक्ष निर्वाचित कार्यकारी पनि संविधानले व्यवस्था गर्ने कुरा हो। अनि त्यसको लागि त फागुन 21 गते अहिलेको अन्तरिम सरकारले मिति तोकी नै दिएको छ, नतिजा आउँछ, त्यसको महिना दिनभित्रमा हाउस बस्छ, त्यसपछि यो संविधानमा के के संशोधन गर्नुपर्ने छ, संविधानलाई कति परिमार्जन गर्नुपर्ने छ, अझै के के थप्नुपर्ने छ, त्यसपछि त बाटोहरू छँदैछन्। म चाहिँ के भन्छु भने अहिले नै यो अप्ठ्यारो, सबैले अहिले देश अप्ठ्यारो अवस्थामा छ, अप्ठ्यारो अवस्थामा छ, अप्ठ्यारो अवस्थामा छ भन्दै गर्दाखेरि हामीले चाहिँ देशलाई अझै अप्ठ्यारो अवस्थामा ढकेल्नलाई यो अहिलेको समय सापेक्ष कुराहरू भन्दा पनि यो चाहिँ चुनावपछि गर्नुपर्ने कुराहरूमा हामी धेरै जोड दिँदैछौँ कि जस्तो पनि लाग्छ। अनि यो कुराहरू केही हदसम्म गलत पनि होलान्। यसले मैले अगाडि पनि भनेको थिएँ, यस्तो चिजहरूले गर्दै चाहिँ यो हाम्रो देश र राष्ट्र चाहिँ दुर्घटनातिर लम्किन अग्रसर हुन्छ। किन हिजो हामीले वर्षौँदेखि यो देशमा सत्तासीन दलहरूप्रति अविश्वास राखेर न यो हिजो अस्तिको आन्दोलन भयो। अनि फेरि त महिना दिन अगाडि बनेको अन्तरिम सरकारप्रति पनि अहिलेदेखि नै प्रश्न गर्ने बेला आइसक्यो। र
जस्तो सन्जोगजी भोलिको दिनमा यदि अन्तरिम सरकारले भ्रष्टहरूलाई जेल कोच्न सकेन भने नि फेरि तीन शीर्षस्थ पार्टीका शीर्षस्थ नेताहरू पनि चुनावमा उठ्न सक्छन् नि त, र देशको स्थिति पहिला जस्तो हुन सक्छ कि सक्दैन सन्जोगजी?
यो कुरा अब कस्तो भयो भने यो 6 महिनाको सरकारले, 6 महिनाको सरकारको मुख्य म्यान्डेट त चुनाव हो होइन। अब यो चुनाव, फेरि चुनाव भन्ने बित्तिकै यो डेमोक्रेसीको एकदम सबैभन्दा विचित्रको ऊ भन्ने कि एकदम अब राम्रो पक्ष भन्ने कि विचित्र पक्ष भन्ने, अन्तिममा सरकार आफ्नो ठाउँमा छँदैछ, तर यो जजमेन्ट गर्ने ऊ चाहिँ शक्ति चाहिँ फेरि जनतासँगै हुन्छ क्या होइन। अब भोटको माध्यमबाट चुनावमा त मत लगानी गरेर नेता चुनिने हो नि त फेरि होइन। अनि यसमा चाहिँ अब जनताहरूले कसरी लिइराख्नु भएको छ, जनताले कसरी बुझिराख्नु भएको छ अहिलेको यो राजनीतिक परिवेश। अब त जुन चाहिँ शीर्षस्थ नेताहरू भनौँ, मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ, हामीले उहाँहरूलाई आउन दिनु हुँदैन होइन। म कुनै दलसँग आबद्ध छु होला, म कुनै सङ्गठनसँग आबद्ध छु होला, मैले रोक्नु पर्यो क्या मेरो तवरबाट। यो कसैलाई बुइ चढाएर, कसैलाई वाहवाही गरेर, यो त फेरि हामी त पुरानै राणा राणा र राजातिरै फर्किहाल्यौँ नि, आफ्नो वरिपरिको मान्छेहरूको कुरा सुन्ने, त्यो भुइँमा भुइँ मान्छे जनताको केही मतलबै छैन। यो भयो भने त फेरि अर्को ठुलो विद्रोह हुन्छ, फेरि विद्रोह हुन्छ हैन। अनि त्यही भएर जनताले आउन दिनु हुँदैन। मत लगानी गर्दाखेरि सोचेर बुझेर यो आन्दोलनको मर्म के थियो, अब आन्दोलनको मर्म के थियो र आन्दोलनले यो देशलाई कुन दिशातिर बढ्नलाई आह्वान गरेको छ त्यो दिशातिर बढ्नु भयो। अनि अर्को भ्रष्टाचारको प्रश्न गर्नुभयो। अब 6 महिनाको लागि बनेको सरकारले नै सबै कुरा परिवर्तन गरिदिन्छ भनेर तपाईँ हामीले आश गर्न पनि अलि गाह्रो कुरा हो क्या। वर्षौँदेखि बनेको, जस्तै वर्षौँदेखि बनेको सरकारहरूले त भ्रष्टाचारलाई पुरै निर्मूलै पार्न सकेन, शून्य बनाउन सकेनन् र भ्रष्टाचार शून्य नहोला पनि हैन। अनि यो 6 महिनाको सरकारले एउटा नजिर चाहिँ बसाइदिनुपर्छ। अनि यसको लागि त मैले भने यो चाडपर्वपछि हजारौँको सङ्ख्यामा भ्रष्टाचारमा संलग्न व्यक्तित्वहरू पक्राउ पर्दै हुनुहुन्छ, छानबिनको लागि भए पनि
जस्तो नेपाली जनतालाई चाहिँ नि अन्यलमा छन् के, जस्तो अख्तियार प्रमुख अहिलेसम्म सरकारले चुन्न सकेको छैन र नेपाली जनता चाहिँ कतै कतै चाहिँ ला यो सरकारले सक्दैनन् कि भनेर डराइरहेका छन् नि।
हैन। अब यो अख्तियार प्रमुख को लागि पनि एकदमै गहन छलफल भइरहेछ सरकारभित्र है। अनि यसको लागि चाहिँ अहिले अलिकति समय पनि किन लागेको हो भने अहिलेको सरकारले चाहिँ भ्रष्टाचारको मुद्दा र कुरा चाहिँ फास्ट ट्र्याकमा गर्न खोज्दैछ क्या। यो यस्तो होइन कि कोही एउटा व्यक्तिलाई टपक्क टिपो ल्यायो राख्यो, उसको पदभार ग्रहण गरायो अनि उसलाई होइन, एकदम बुझेको पहिल्यैदेखि ब्युरोको सरकार र यो सरकारी संयन्त्रसँग भिजेको मान्छेलाई ल्याएर यो सरकारले भ्रष्टाचारको लागि यो अख्तियार दुरुपयोग अनुसन्धानको उसमा प्रमुख बनाएर ल्याउन खोज्दैछन्। र यो चाडपर्व सकिने बित्तिकै मैले अहिले जुन भने नि तपाईँलाई हजारौँको सङ्ख्यामा भ्रष्टाचारमा संलग्न व्यक्तिहरू चाहिँ अनुसन्धानको लागि भए पनि पक्राउ पर्दै हुनुहुन्छ देशभरिबाट भनेर। यो चाहिँ जुन दिन यो सरकारले अख्तियारको प्रमुख नियुक्त गर्छ हैन, त्यही दिन तपाईँहरू पक्राउनै पर्नु पर्दैन, ए अब त को को पक्राउ पर्ने भयो भनेर यो सबै तपाईँ हामीहरू पुरा प्रष्ट भइहाल्छौँ क्या। अनि एकदम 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 यो चाहिँ क्लियर भएर बस्छौँ हामी सबैजना हैन।
भनेपछि त्यसपछि भागम भागको स्थिति त्यसमा आउन आँटेको छ।
किन भ्रष्टाचारले त डाँडै नाग्यो नि त, भ्रष्टाचार त जेमा पनि भ्रष्टाचार छ यहाँ त, जेमा पनि भ्रष्टाचार भएको कारणले चाहिँ सरकारले एउटा होमवर्क गरिसक्यो, आउटर लाइन कोरिसक्यो कसलाई प्रमुख बनाउने र किन पनि बनाउने भन्ने कुरा पनि छ नि त। अब यो त भ्रष्टाचार सरी यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग त तपाईँलाई संवैधानिक आयोग निकाय हो नि त हैन। अनि यसको लागि सरकारले एकदम आफ्नो राम्रो होमवर्क गरिसकेको छ। यो आज भोलिमै, अब हिजो भर्खर टिका सक्यो, अब आज भोलिमै सरकारले चाहिँ यो आयोगको प्रमुख नियुक्त गर्छ र त्यो आयोगको प्रमुख नियुक्त हुने बित्तिकै चाहिँ तपाईँ हामी प्रष्ट हुन्छौँ, भ्रष्टाचारमाथि शून्य सहनशीलताको काम गर्छ यो सरकारले।
सञ्जोगजी, हामी लगभग संवादको अन्तिममा छौँ र अन्तिममा जाँदा जाँदै सरकारलाई के सल्लाह र सुझाव दिनुहुन्छ अहिलेको अन्तरिम सरकारलाई?
अहिलेको अन्तरिम सरकारलाई म के सल्लाह र सुझाव दिन चाहन्छु भने, जस्तै यो सरकार कसरी गठन भयो, यो सरकार किन गठन भयो, यो सरकार गठन गर्न किन आवश्यक थियो, तपाईँ हामी सबैजना यो कुरादेखि एकदम वाकिफ छौँ, हामीलाई थाहा छ। अबको सरकारको मुख्य जिम्मेवारी चाहिँ के हो भने यो सरकारबाट अनैतिक लाभ लिने व्यक्तित्वहरू पनि सक्रिय देखिन्छन् अहिले। यो सरकारको नाम लिएर बजाउने, यो सरकार बनाउन सहयोग गर्ने आन्दोलनरत पक्ष साथीहरूको नाम लिएर आफूलाई अगाडि सार्न खोज्ने धेरै तत्त्वहरू सक्रिय छन्। यो तत्त्वहरूलाई र जुन ग्राउन्डमा आन्दोलनको नेतृत्व गर्नुभएको साथीहरूलाई बीच चाहिँ यो सरकार र यो आन्दोलनको नेतृत्व गर्नुभएका साथीहरू बीच चाहिँ एउटा समन्वयन हुन आवश्यकता छ र निरन्तर संवाद पनि हुन आवश्यकता छ हैन। र अर्को भनेको हाम्रो बाहिरी सम्बन्धहरू, छिमेकी राष्ट्रहरूसँगको सम्बन्धहरूलाई अझै सुदृढ र दह्रो बनाउन पनि मैले सल्लाह दिन चाहेँ। आन्तरिक रूपमा देशको लागि त सरकारले गर्दैछ, मैले यसमा धेरै बोल्न चाहिनँ।
सञ्जोगजी, समय दिनुभयो, संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।